पुरै मेरो शरीर पुरै चाहिँ रगतले चाहिँ सबै भिज्यो। ब्लिडिङ रोक्नै सकिएन, मेडिकल टिम भेटिएन, अल्पत्र पर्यो। अब साथीहरू त्यो चट्टानहरू थियो, अब हामीले ल्याउने कभरमा चाहिँ अब चट्टानहरू त्यो गोलीले चाहिँ टुक्रा टुक्रा पाएको थियो कि चट्टानहरू फुटाएर त्यस्तो एकदमै भिरालो छ त्यो।
कसरी बोक्ने है?
हजुर, स्ट्रेचरमा हाल्न पनि सकिन्न, डोकोमा बोक्न पनि सकिन्न। अनि त्यो खरहरू थियो रातको समय, अब बुटा खरको बुटाहरू समाउँदै त्यो बहिनीको खुट्टा चाहिँ चुडिएर चाहिँ गएको थिएन, तर यो हड्डी चाहिँ सानो सानो एकदम झुरा झुरा भएको थियो कि।
तपाईँकै टिमको बहिनीको होइन?
हजुर, सानो खुकुरीले खोलाको छेउको यति मोटो रुख चाहिँ सानो खुकुरीले ढालेर अनि त्यसपछि खोला, हजुर, खोला पुल बनाएर 50-60 मिटर नजिकसम्म हामी पुगेका थियौँ।
वारपार गर्ने पुल बनाएर त्यो के बङ्करको, र पनि कब्जा हुन सकेन।
कब्जा गर्नु सक्यौँ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद सर।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
अब सामान्य जीवनयापन नै छ, अब कामकाज गऱ्यो, गाउँघरमा बस्यो, कृषि, सानोतिनो व्यवसाय।
कृषि पेसामा। हजुर, हजुरको पुर्ख्यौली घर चाहिँ रोल्पातिर है सर?
हजुर, रोल्पा होलेरी।
होलेरी।
हजुर, होलेरी यस राज्यले चिन्छ।
एउटा ऐतिहासिक ठाउँ हो। 2052 साल फागुन 1 गते पहिलोपटक माओवादीले राज्यको विरुद्धमा बन्दुक पड्काएको ठाउँ हो होलेरी है।
हजुर हजुर हजुर
आज हामी थोरै तपाईँको केही विगतको विषयमा कुराकानी गरौँ सर। तपाईँ लामो समय हिजो माओवादीको जनयुद्धभित्र रहेर काम गर्नुभयो होइन?
हजुर।
कति वर्ष जति रहनुभयो सर लगभग?
लगभग हजुरको 2058 साल असारमा होलेरी चौकी कब्जा भयो।
हजुर हजुर
चौकीको नजिकै चाहिँ मेरो बसोबास घर चाहिँ चौकीको नजिक भएको हुनाले जब त्यो इलाका प्रहरी कार्यालय कब्जा भइसकेपछि असारमा भयो र श्रावणमा म चाहिँ एउटा जनमुक्ति सेनामा हजुर भूमिगत भएँ।
हजुर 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 भूमिगत हुनुभयो। त्यसपछिको यात्रा तपाईँको निरन्तर रह्यो है सर?
निरन्तर रह्यो, म कतै पनि ब्रेक भएन।
तपाईँ शैक्षिक अवकाशमा निस्किनुभयो 68 सालमा,
हजुर हजुर, 68, 58, 10 वर्ष, 10 वर्ष नियमित काम गरेँ।
करिब 10-12 वर्ष है। अलिकति त्यो रोल्पाको परिवेश र तपाईँको व्यक्तिगत जीवनको बारेमा कुराकानी गरौँ न सर। त्यति बेलामा होलेरीको एकजना युवा होइन, त्यो माओवादीको जनयुद्धमा चाहिँ जोडिनुका कारणहरू के थिए सर?
हजुर,
त्यस्ता के बाध्यताहरू, के रहरका कुराहरू कसरी चाहिँ जोडिनु भएको थियो?
कारण म जातीय हिसाबले, वर्गीय हिसाबले म एकदमै निम्न
हो हजुर
अवस्थाको मान्छे थिएँ त्यतिखेर, अझै पनि त्यही वर्ग नै हो म।
हजुर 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 हजुर
त्यतिखेर एउटा माहौल थियो कि सर्वहारा वर्ग, दलित उत्पीडित वर्ग, महिलाको हक अधिकार चाहिँ नेकपा माओवादीले चाहिँ यसको चाहिँ समाधान गर्छ, गरिबहरू, दलितहरू, बेरोजगारीहरूको सबै चाहिँ संरक्षण भनौँ न तपाईँको उत्थान गर्छ भनेर चाहिँ त्यो बुझेर हामी साँच्चीकै लड्नुपर्छ हाम्रो वर्गको निम्ति।
हो हजुर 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 हो।
हामी नलडेर अरू कसैले लड्दिन्न, हामी नै लड्नुपर्छ, हामी पनि सहभागी हुनुपर्छ भनेर चाहिँ म त्यसरी प्रेरित भएको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो सर जब तपाईँ माओवादीमा बन्दुक बोक्न जानुभयो?
17 वर्ष थियो, 17-18 यही बिचमा थियो।
17 वर्षको है। परिवारमा को को हुनुहुन्थ्यो सर?
परिवारमा आमा हुनुहुन्थ्यो, भाइ बहिनीहरू साना थिए, बुवा बितिसक्नु भएको थियो,
हजुर हजुर
यस्तै थियो। एकदमै निम्न स्तरको हाम्रो परिवार हो र हामीले आफ्नो अधिकार चाहिँ अब हामीलाई कसैले दिन्न, हामी लडेरै ल्याउनुपर्छ भनेर त्यो चाहिँ चेतना ममा भयो।
हजुर हो। खासमा समाजमा भएका विभेदहरूको अन्त्यको लागि राज्य सत्ताको विरुद्धमा चाहिँ बन्दुकबाट मात्रै समाधान हुन्छ भन्ने तपाईँको चेत आयो है सर?
विभेद। हजुर हजुर हजुर, सशस्त्र क्रान्तिले नै हाम्रो वर्गको उत्थान हुन्छ भन्ने चाहिँ त्यतिखेर पनि लाग्थ्यो र अहिले पनि त्यो कता कता चाहिँ त्यसको आवश्यकता छ कि यो त आमूल परिवर्तनको लागि कतै धनी धनाढ्यहरू जो श्रम लुटेर खानेहरूले चाहिँ हामीलाई चाहिँ अधिकार दिन्नन् कि, यिनीहरूलाई चाहिँ बन्दुकको भाषा मात्रै बुझ्छन् कि जस्तो चाहिँ कता कता महसुस हुन्छ।
हजुर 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 अहिले पनि महसुस हुन्छ है सर?
अझै पनि त्यो आवश्यक छ जस्तो लाग्छ।
हजुर सर, त्यो जनमुक्ति सेनाको यात्राका कुराहरू गरौँ। त्यसपछि तपाईँ जनमुक्ति सेनामा जानुभयो, कार्यक्षेत्रको हिसाबले कुन कुन जिल्लाहरूमा अलिक बढी खट्नुभयो सर?
हजुर, बढी हामी रोल्पामा, यो रोल्पा रुकुममा अलिक थोरै समय चाहिँ हामीले काम गऱ्यौँ र मोर्चाहरूमा चाहिँ बोलाइन्थ्यो र कार्यक्षेत्रको हिसाबले हामी गण्डक क्षेत्र त्यतिखेर गण्डक क्षेत्रमा अलिक बढी काम गऱ्यौँ।
हजुर हजुर।
तपाईँको पर्वत, कास्की,
ए
स्याङ्जा, तनहुँ,
हजुर।
यो पूर्वतिर बढी हाम्रो कार्यक्षेत्र भयो र त्यतैतिर।
जुन क्षेत्रमा चाहिँ रोल्पाको स्पेसल जनमुक्ति सेनाको टिम आएको थियो, एउटा कम्पनी, त्योभित्र तपाईँ पनि पर्नुभयो।
हजुर हजुर, एउटा कम्पनी गएको थियो। हजुर,
त्यो जनमुक्ति सेनाको यात्रामा चाहिँ त्यो दौरानमा चाहिँ अलिक महत्त्वपूर्ण मोर्चाहरूलाई स्मरण गर्नु पर्यो भने तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएको ती मोर्चाहरूलाई सम्झिनु पर्यो भने कुन कुन मोर्चाहरू सम्झिनुहुन्छ सर?
हजुरको रुकुमको खारा, अनि पहिलो पनि दोस्रो पनि दुई पटक म त्यहाँ सहभागी भएको थिएँ।
ए पहिलो कि दोस्रो सर? ए दोस्रो, हजुर, सहभागी बन्नु भएको छ। हजुर,
त्यसपछि अर्घाखाँची सन्धिखर्क सदरमुकाम त्यसमा सहभागी भएँ।
सदरमुकाम
अनि लिस्ने त्यो चाहिँ भिडन्त हो, त्यो हाम्रो चाहिँ कुनै योजनाले केन्द्रित भएको थियो हाम्रो सेना, त्यहाँ पनि हाम्रो दिउँसभरि नै हाम्रो भिडन्त भयो।
रोल्पाको। हो हजुर। त्यसपछि गाम।
त्यसपछि गाममा भयो।
हजुर
गाम चाहिँ सफल भइसकेपछि हामी चाहिँ फेरि पूर्वतिर
हजुर।
लमजुङको भिरपुस्तानमा पनि सहभागी भए।
लमजुङको भिरपुस्ताङ् जो जनयुद्धको निकै महत्त्वपूर्ण मानिन्छ, त्यो मोर्चामा पनि तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुनुभयो सर?
हजुर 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 हजुर, सहभागी।
त्यति बेलामा तपाईँ चाहिँ कुन ब्रिगेडमा हुनुहुन्थ्यो
म बासु स्मृति ब्रिगेड भन्ने थियो।
त्यति बेलामा, जुन पूर्वी क्षेत्रमा खट्यो है सर?
हजुर हजुर हजुर,
कुन कुन जिल्ला थियो सर तपाईँको कार्यक्षेत्र त्यति बेलामा?
हाम्रो गोर्खा, लमजुङ, पर्वत, कास्की, अब ठ्याक्कै याद भएन, फोकस चाहिँ यिनीमा थियो हाम्रो।
हजुर हजुर, यिनी जिल्लाहरू। हजुर हजुर। त्यो रोल्पाको टिम मात्रै थियो सर त्यो भित्र कि अरू पनि थिए सर?
हजुर, रोल्पाको एउटा प्लाटुन,
हजुर,
लगभग रुकुम र रोल्पाको लगाएर एउटा कम्पनी थियो।
एउटा कम्पनी लगायत कति सयजनाको योजना हो सर त्यो भिरपुस्ताङको मोर्चाको लागि?
हजुर, भिरपुस्तानमा ठ्याक्कै यकिन चाहिँ भएन, लगभग 2000-2500 थियो
2000-2500 जति है सर।
होला।
त्यसको तयारीहरू चाहिँ कुन कुन भूगोलहरूमा भए सर?
हामीले लमजुङमै गऱ्यौँ।
लमजुङकै आसपासमा।
हजुर, कास्कीमा लमजुङमा हाम्रो तयारी भयो।
हजुर
त्यतिखेर वरुण, रोल्पाको वरुण भन्ने हाम्रो डिभिजन कमान्डर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामी थियौँ त्यहाँ।
हजुर हजुर हजुर। ए बेलुकी कति बजीतिर पुग्नुभयो त्यो भिरपुस्ताङमा?
हामी 9-10 बजे हाम्रो फर्स्ट फायर, 10 बजेको हाराहारीमा हजुर फायर खोलियो।
फर्स्ट फायर खोल्यो।
त्यो चिसो एकदम भौगोलिक हिसाबले एकदमै चिसो ठाउँ भएको हुनाले हामी सोचेको जस्तो सफलता चाहिँ हामीले प्राप्त गर्न सकेनौँ।
अलिकति भूगोलको कुरा गरौँ न सर, भिरपुस्ताङ कस्तो ठाउँ हो सर?
भूगोल भिर पुस्ता भने भिर एकदमै चट्टानै चट्टानको एकदम टप टापु रहेछ कि त्यहाँ, एकदम
हजुर, नेपाली सेनाको क्याम्प हो सर?
त्यो टावर, रिपिटर टावरको संरक्षणको लागि त्यहाँ सेना राखेको रहेछ।
ए हजुर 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 सर।
अनि त्यसमा चाहिँ एकदमै भूगोल एकदमै कठिनाइ, भिर दायाँ बायाँ भिर, माथि र तलबाट मात्रै चाहिँ अलिकति सहज भएको चाहिँ ठाउँ थियो। त्यसमा चाहिँ हाम्रो सोचेको जस्तो हामीले सफलता पाउन सकेनौँ।
तपाईँहरूको टिम चाहिँ कुन भेगबाट थियो सर?
हाम्रो तलबाट थियो,
माथितिर जानुपर्ने?
हजुर, माथि जानुपर्ने। अनि तल त्यो बबी ट्र्याप्स भन्छ, त्यो बम चाहिँ जमिनमा राखेर राख्थ्यो क्या आर्मीले।
हजुर हजुर हजुर।
अनि त्यसमा साथीहरू पर्दै खुट्टा चाहिँ जाँदै गऱ्यो कि खुट्टा बबी ट्र्याप्समा पऱ्यो भने यो तपाईँको घुँडादेखि माथि अथवा घुँडा यो चाहिँ चुडेरै जान्छ।
ए प्रायः चाहिँ त्यसमा दुर्घटना भयो।
हजुर, त्यसमा चाहिँ परे साथीहरू, अनि हामी अगाडि बढ्न सकेनौँ।
लगभग कति माथिसम्म पुग्न सक्नुभयो सर? क्याम्पको वरिपरिसम्म पुग्नुभयो
हामी बङ्करको लगभग कति 50-60 मिटर नजिकसम्म हामी पुगेका थियौँ।
त्यो क्याम्प बङ्करको, र पनि कब्जा हुन सकेन भनिन्छ नि सर।
कब्जा गर्न सकेनौँ।
त्यो भिरपुस्ताङमा यति चिसो थियो कि हतियारसम्म पनि नपड्किने अवस्था थियो भन्ने छ हो?
त्यो चिसो एकदमै चिसो, हिमालसँग सट्याएको भावनाले बढी चिसो भयो।
हजुर हजुर
अनि त्यतिखेर हामीलाई फेरि यो हतियारमा लगाउने तेल सम्बन्धी त्यति धेरै ज्ञान थिएन कि।
ए
तपाईँ हिमाली भेगमा लगाउने तेल चाहिँ राइफलहरूमा लगाउने तेल अलग हुने रहेछ, फरक हुने रहेछ।
फरक हुँदो रहेछ। ए
अनि पहाडी भेगमा लगाउने अलग र तराई समथर मरुभूमि क्षेत्रमा लगाउने तेल फरक हुने रहेछ। हामीले जहाँ पनि त्यही युज गर्ने भयो कि त्यसले चाहिँ त्यो तेलले काम गर्न सकेन अनि हाम्रो हतियारहरू चलेन,
त्यसले काम गर्न सकेन त्यहाँ, हतियार नचलेपछि कामै भएन युद्धमा,
कामै भएन। अब बम फाल्ने हो, बम फाल्दाखेरि तलबाट माथि पुऱ्याउन नसकिने समस्या थियो।
भिरले गर्दा है सर।
टप एकदम भूगोल अप्ठ्यारो भूगोलको कारण
कति घन्टा जति चले सर त्यहाँ लगभग?
हामी लगभग 2-3 घन्टा चाहिँ म चाहिँ त्यहाँ थिएँ।
हजुर
अनि हाम्रो टोली चाहिँ अब सक्दैनौँ, अब हामीले चाहिँ ब्याक गर्नुपर्छ, टोली अब क्षतिबाट बचाउनुपर्छ भनेर कमान्डरहरू निर्देशन गरेपछि हामी चाहिँ फर्क्यौँ।
हजुर,
माथिको टोलीले अलिकति अप्ठ्यारो भएछ माथिको टोलीलाई, हजुर अर्को टोलीलाई।
अर्को टोलीलाई। हजुर
त्यहाँ घाइते साथीहरू धेरै घाइते हुने, अनि त्यसपछि त्यो घाइतेलाई निकाल्नको लागि अलिकति गाह्रो भयो। हाम्रो चाहिँ गोर्खाको एकजना कमान्डर हुनुहुन्थ्यो महिला,
हजुर
उहाँको चाहिँ बबी ट्र्याक्समा गएर परेर खुट्टा चाहिँ यो घुँडादेखि माथिबाट छिन्निएर अनि उहाँ जीवित हुनु नै रहेछ।
हजुर
अनि इस्माइल भन्ने एउटा प्युठानको साथी हुनुहुन्थ्यो हाम्रो टिमको, उहाँ माथिबाट पर्नु भएको थियो।
हजुर,
उहाँले लास्ट अवस्थामा पनि आफ्नो ज्यानै त्यागेर पनि उहाँलाई चाहिँ यो घाइतेलाई चाहिँ त्यो तारबारभित्रबाट चाहिँ निकाल्नुभयो।
घाइतेले बचाउनु भयो।
घाइतेलाई पनि निकाल्नुभयो, आफू पनि सुरक्षित फर्किनु भयो। अनि त्यसपछि त्यो टोली चाहिँ अब उसमा खोँचमा फस्यो कि माथिको टोली। त्यो नदी थियो एउटा,
ए
हिउँ पग्लेर आएको नदी, त्यो खोँचमा फसिसकेपछि अब कतै त्यो निस्किन नसक्ने भएपछि यो माथिबाट गएको पुरै टिम चाहिँ हामीसँग लगभग एक दिन पुरै सम्पर्क विच्छेद भयो।
त्यो टिम चाहिँ त्यो भूगोलको अनभिज्ञताको कारण हो सर।
हजुर हजुर, भूगोलको अनभिज्ञता र भौगोलिक बनावट नै त्यस्तै भयो, कतै निस्किन नसक्ने त्यो खोँचमा।
यता खोला छ, हिमालहरू छ, एकातिर क्याम्प छ,
हजुर, तर्न सकिँदैन, क्याम्प छ अनि भिर चट्टान छ। अनि त्यसपछि सानो खुकुरीले खोलाको छेउको यति मोटो रुख चाहिँ सानो खुकुरीले ढालेर अनि त्यसपछि खोला, हजुर खोला पुल बनाएर त्यसरी चाहिँ साथीहरू चाहिँ अर्को दिन बल्ल निस्किनु भयो।
वार पार गर्ने पुल बनाएर निस्किनु भएछ। सबैजना सुरक्षित हुनुहुन्थ्यो सर
हजुर, सबै सुरक्षित, घाइते पनि मेडिकल टिम पनि थियो, घाइते, हजुर घाइते पनि सुरक्षित हुनुभयो।
त्यो टिममा?
तर हजुर हामी त्यो टिमलाई सङ्केत गर्नको लागि हामी धेरै टाढासम्म हामी चाहिँ गयौँ।
यस्तो अवस्थामा फस्यो है सर, फर्केर फेरि क्याम्पतिर जानुभयो तपाईँहरू
फर्केर क्याम्पतिर नै, क्याम्पभन्दा पारिपट्टि थियो, वारिपारी भनौँ न तपाईँको
भूगोलमा। तपाईँहरूलाई पनि थाहा थियो सर टिम चाहिँ त्यहाँ फसेको छ भन्ने कुरा?
टिम सम्पर्कमा नआइसकेपछि त फस्यो भन्ने थाहा भयो। अनि उनीसँग खाना पनि थिएन, उनीहरूसँग पानी मात्रै खाएर त्यस टोली बिरामी घाइते सबै त्यसरी बस्नुभयो। पछि हामीले चाहिँ त्यो साथीहरूले त्यो रुख ढालेर एउटा सानो खुकुरी, सानो सानो खुकुरी दिएको थियो, सानो खुकुरीले चाहिँ त्यति ठुलो रुख ढालेर त्यो बाटो बनाएर घाइतेलाई त्यसरी आफ्नो टिमलाई साथीहरूले निकाल्नुभयो।
एउटा खुकुरीको सहारामा।
निकालेपछि पछि सम्पर्कमा आउनुभयो। त्यस्तो चाहिँ स्मरणीय एकदमै।
एकदम स्मरणीय रहेछ है सर। बेलुकी कति बजेतिर कमान्डरले कासन गर्नुभयो अब हामी रिट्रिट हुनुपर्छ भनेर चाहिँ?
बेलुकी 10 बजे हाम्रो सुरु भयो, 12, 11, 12 बजे 1 बजीतिर हामी चाहिँ हजुर
रिट्रिट हुनुभयो है। माथिबाट फायर चाहिँ कतिको आउँथ्यो सर क्याम्पमा चाहिँ?
फायरिङ चाहिँ एकदमै हुन्थ्यो। त्यो चट्टानहरू थियो, अब हामीले ल्याउने कभरमा चाहिँ अब चट्टानहरू त्यो गोलीले चाहिँ टुक्रा टुक्रा पार्थ्यो कि चट्टानहरू फुटाएर त्यस्तो हुन्थ्यो त्यो। र म मेरो हकमा चाहिँ मेरो एउटा रोल्पा बुढा गाउँको एकजना जीविका भन्ने बहिनी हुनुहुन्थ्यो हाम्रो टिममा।
हजुर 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 हजुर
उहाँको दाइ चाहिँ यहीँ दाङमा शहीद हुनुभयो,
हजुर हजुर
मङ्गल हो उहाँको नाम दाइको।
हजुर।
र जीविका बहिनीलाई पनि त्यही बबी ट्र्याक्स चाहिँ लाग्यो।
ए
अनि त्यो बहिनीको खुट्टा चाहिँ चुडेर चाहिँ गएको थिएन, तर यो हड्डी चाहिँ सानो सानो एकदम झुरा झुरा भएको थियो कि।
तपाईँकै टिमको बहिनीको होइन?
हजुर हजुर, मेरै टिमको र एकदमै नजिकबाट चिनेको उहाँको दाई सहित हुनुहुन्थ्यो मङ्गल, उहाँकै बहिनी, मलाई पनि दाई सम्मान हेर्नुहुन्थ्यो, किनभने मङ्गल हामी सँगसँगै काम गरे पनि थियौँ केही समय, राम्रो चिनजान थियो उहाँ।
हो हजुर, तपाईँको नजिकै हो सर त्यो घटना चाहिँ?
हजुर, एकदमै नजिक, हाम्रै टिममा हो।
आँखा अगाडि
अनि उहाँ घाइते भइसकेपछि मैले चाहिँ दुईजनाले हामीले बोक्यौँ, दुईजनाले बोक्न नसक्ने अवस्था भयो कि त्यो भूगोलले गर्दाखेरि स्ट्रेचरमा हाल्दाखेरि एकदमै भिरालो छ त्यो।
कसरी बोक्ने है?
हजुर, स्ट्रेचरमा हाल्न पनि सकिन्न, डोकोमा बोक्न पनि सकिन्न। अनि त्यो खरहरू थियो, रातको समय अब बुटा, खरको बुटाहरू समाउँदै यसमा काँधमा हालेर अब बोकेर केही समय चाहिँ हामीले हिँडायौँ। एकदमै ब्लिडिङ भयो, पुरै मेरो शरीर पुरै चाहिँ रगतले चाहिँ सबै भिज्यो, ब्लिडिङ रोक्नै सकिएन, मेडिकल टिम भेटिएन, अल्पत्र पर्यो। अब साथीहरू आफ्नो सम्पर्कविहीन भइसक्यो।
सम्पर्कविहीन भयो है सर? ओहो
अनि त्यसपछि मेरो सर्ट फुकालेर त्यो बाँधेर त्यो रोकिएन, ब्लिडिङ रोकिएन, ब्लिडिङ भइराख्यो भइराख्यो, डक्टर खोजिराख्यौँ हामीले, के भयो भन्ने कुरो भयो। पछि साथीहरूले पछि लास्ट चरणमा बिहान पख तल खोलामै झरिसकेपछि डक्टरहरू भेटिनु भयो हाम्रो स्वास्थ्य टिममा।
हजुर,
अनि उहाँहरूलाई राख्नुहोस् म हेरौँ भनेर भन्नुभयो। राखिसकेपछि उहाँ डेड भइसक्यो रहेछ।
ओहो सर, त्यो युद्धभित्रका कुराहरू गर्दाखेरि, खास गरी माओवादी जनयुद्धभित्रको कुराहरू गर्दाखेरि आजभोलि धेरै हल्ला सुनिन्छ। त्यति बेलामा माओवादीहरूले त्यो युद्ध मैदानमा घाइते भएका कैयौँ घाइतेहरूलाई जिउँदो छोडेर आउँथे भन्ने छ, तर त्यो लागू होइन रहेछ होइन सर?
होइन होइन, त्यस्तो हामीले कहिले पनि गरेनौँ, त्यो मलाई विश्वास छैन।
खासमा चाहिँ आफू मरेर भए पनि बचाउनु पर्छ भन्ने छ है।
मैले अघि इस्माइलको कुरा सुनाएँ नि हजुरलाई, सबै टिम फर्किसकेको थियो।
हो हो,
उहाँले देखेपछि उहाँले आफ्नो ज्यानको माया मारेर पनि उहाँले उठाएर ल्याउनु भयो। पछि टिममा उहाँलाई स्वागत पनि गरियो, पुरस्कृत पनि गरियो।
स्वयं तपाईँको कुरा पनि भूगोल त्यस्तो अप्ठ्यारो छ, खरको बोटहरू समाउँदै ओह्रालोमा हिँड्नुपर्ने छ, अनि त्यसमा पनि लडाइँ हारिएको छ, फायरिङले त्यो चट्टानहरू उडाउँथ्यो भन्नुहुन्छ, हतियार छ एकातिर, झोला छ, अनि त्यो घाइते बहिनीलाई बोकेर भिरमा झर्नु भएको छ।
हजुर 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 हजुर, एकदमै अहिले सम्झिँदाखेरि एउटा कहानी जस्तो होइन होला, सपना देखेको थिएँ जस्तो लाग्छ।
कति कहाली लाग्दा थिए है सर ती दिनहरू? सम्झिँदाखेरि पनि एउटा कहानी जस्तो। हो हो
रातभरि हामीले बोक्यौँ, बोकिसकेपछि खोलामा झारिसकेपछि डक्टरले डेड भइसक्यो, बोकेर फाइदा छैन भन्नुभयो।
हजुर हजुर,
त्यसपछि त्यही हातले खोर्सेर जमिन, अब हात हतियार अब केही थिएन, कुटो कोदालोहरू थिएन, हजुर, काठहरूले खोसरेर खोल्सामा त्यही अन्तिम दाह संस्कार गरेर।
हातले काठहरूले खोसेर त्यस्तो थियो अवस्था है सर।
हजुर,
तपाईँको टिममा लगभग कतिजना जति शहीद हुनुभयो?
हाम्रो टिममा उहाँ मात्रै हो सायद।
ए उहाँ मात्रै, घाइते चाहिँ धेरै हुनुभयो है।
हजुर, घाइते धेरै हुनुभयो।
तपाईँहरूसँग मेडिकलको टिम पनि पुगेको हुन्थ्यो सर लडाइँमा, त्यो जनमुक्ति सेनाभित्रबाट है?
हजुर, एकदम पुगे हुन्थ्यो हजुर, जनमुक्ति सेनाकै हाम्रो मेडिकल डिपार्टमेन्ट हुन्थ्यो,
हजुर,
त्यो टोली हामी सँगसँगै हुन्थ्यो।
त्यो भिरपुस्ताङबाट फर्किँदै गर्दा नि सर कतिको असहजहरू पैदा भए सर?
अब एकदमै असहज भयो सर, एउटा टोली हरायो, एक दिन पुरै गायब भयो।
हरायो, जुन खोजमा फस्यो,
हजुर, बचाउन सक्ने हाम्रो बिरामीहरू पनि बचाउन सकेनन्, एकदम पीडा
त्यो भौगोलिक विगतताले
विकट त एकदमै विकट त्यो त्यस्तो।
समयमा ठाउँमा पुर्याउन सकिएन, त्यहाँ प्राथमिक उपचार मात्रै हुन्थ्यो होला,
हजुर हजुर हजुर, सायद त्यो ब्लिडिङ रोक्न सकेको भए
धेरैजना साथीहरू बाँच्नुहुन्थ्यो।
बाँच्नुहुन्थ्यो। बाँच्न पर्ने साथीहरू पनि हामीले गुमाउनु पर्यो।
त्यहाँ बस्तीहरू पनि कम छ होला है सर?
बस्ती एकदमै कम, तल फेदी फेदीमा खोला खोलामा चाहिँ छ, जब माथि
खानाको व्यवस्था पनि भएन हो त्यसो भए।
भएन। हामी साँझ खायौँ अनि हामी गयौँ, रातभरि चाहिँ त्यो भयो, लडाइँ भयो, फर्क्यौँ। हामी चाहिँ जसरी भए पनि हामी छेदविच्छेद भएर पनि हामी सम्पर्क पोइन्टमा हामी समयमा पुग्न सक्यौँ, हामीलाई खानाको त्यस्तो समस्या भएन।
हो हजुर,
र अर्को फर्स्टै टोलीलाई चाहिँ अलिक गाह्रो भयो।
त्यो लडाइँ हारेर फर्किँदा पनि एउटा जनमुक्ति सेनाको, एउटा लाल सेनाको मनमा चाहिँ त्यो मनोबल चाहिँ नगिर्दो रहेछ है सर?
मनोबल गिर्दैन उत्तिकै। अब धेरै हाम्रो आफ्नै वर्गको धेरैजना हाम्रो चाहिँ अब ग्यादरिङ हुँदाखेरि, धेरैजना मान्छे हुँदाखेरि हामीसँग शक्ति छ, हामीसँग जनता छ, हामी चाहिँ जित्छौँ भन्ने चाहिँ साहस त्यो हुन्छ, आँट हुन्छ।
हो, त्यो खालको आँट।
किन हाम्रो चेन अफ कमान्ड हुन्छ, हाम्रो अभिभावकत्व गर्ने हाम्रो कमान्डरहरूले चाहिँ सधैँ चाहिँ हामीलाई हौसला चाहिँ प्रेरणा दिइराख्ने, चाहे लडाइँ जित्दा होस् या हार्दा हामी चाहिँ एउटै स्तरमा चाहिँ हामी हुन्थ्यौँ हाम्रो मनोबल।
है। हजुर हो हो दिइराख्नुहुन्थ्यो। सर अलिकति म त्यो भिरपुस्ताङतिर फर्किन चाहेँ, जहाँनिर चाहिँ एउटा टिम फस्यो भन्नुभयो र त्यो टिमलाई उद्धार गर्नको लागि या सम्पर्कमा ल्याउनको लागि हामी फेरि फर्क्यौँ, त्यो ठाउँसम्म आइपुग्यौँ भन्नुभयो। तपाईँहरूले त्यो टिमलाई देख्नु भएको छ तर खोलापारी हुनुहुन्छ, ल्याउन सक्ने अवस्था छैन होइन सर?
होइन, हामीले त्यो देख्न पनि देखेनौँ।
ए
हामीले सङ्केतहरू दियौँ। हामीले चाहिँ टापुमा पहाडमा चाहिँ हामीले आगोहरू बाल्ने, धुवाँ त्यो के सङ्केत थियो।
ए ए त्यो एउटा सङ्केत थियो है सर?
त्यो टोलीले चाहिँ त्यो देख्यो भने हाम्रो
हजुर, यो ठाउँमा सम्पर्क जोडिन्छ भनेर।
टिम यहाँ छ र हामी पुग्नुपर्ने यहाँ हो भनेर चाहिँ उनीहरूले बुझ्छन् भनेर हामीले त्यो आगोको धुवाँहरू बालेको थियौँ दुई तिन ठाउँमा। साथीहरूले देख्नुभयो या देख्नु भएन त्यो त अब पछि छलफल भएन हाम्रो, तर हामीले त्यस्तो धुवाँहरू लेखमा पहाडमा धुवाँहरू बालेर धुवाँको सङ्केत दिएका थियौँ।
हजुर हो सर, यो सम्झिँदा पनि हलिउड मुभीका सिनहरू जस्तो है, हिम नदीको बिचमा चाहिँ एउटा सानो काठ तेर्साएर फुत्त फुत्त आउनुपर्ने है, जुनसुकै बेला पनि हुन जे पनि हुन सक्थ्यो, घाइते बोक्नु भएको छ फेरि हतियार बोकेर।
हजुर हजुर एकदमै हजुर। त्यही पनि घाइते घाइते बोकेर धेरै साथीहरू घाइते थिए, साथीहरू भोको पेट थियो, त्यो तागत पनि थिएन कि त्यही कुनै पेटमा केही भएन भने त तागत हुँदैन।
कति दिनपछि तपाईँहरू सबै साथीहरू चाहिँ ग्यादरिङ भयो सर?
दुई दिनमा त्यो टोली चाहिँ हामीसँग भेट हुन आयो।
आयो। पछि अरू माथिको टिमसँग पनि भेट भयो सर?
हजुर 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 पछि भेट भयो, खाना खानुभयो साथीहरू, रेस्ट गरायौँ हामीले, घाइते हामीले बोक्यौँ। उहाँको अब सहयोग जति सकिन्छ हामीले हाम्रो अलिकति सकुशल टिमले साथीहरूले हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ।
सकुशल भएका साथीहरूले। पछि भिरपुस्ताङ मोर्चाको बारेमा समीक्षा भयो सर माथिल्लो तहमा, किन हारियो भन्ने विषयमा
हजुर माथि त्यो मुख्यतः मौसमको र भूगोलको कारणले हामीले त्यहाँ पराजित भोग्नु पर्यो भने
यही नै निर्णय आयो होइन? ए त्यसपछि तपाईँहरूको यात्रा भिरपुस्ताङ पछि कुन कुन जिल्लामा भयो सर?
भूगोल। त्यसपछि हामीले विशेष गरेर कास्की पर्वत, स्याङ्जा यिनी जिल्लाहरूमा बढी हामीले काम गऱ्यौँ।
हजुर हजुर
सानातिना अब माइनिङहरू, सानातिना रेडहरू त्यस्तोमा चाहिँ हामी सहभागी भयौँ।
हजुर हजुर
पछि अन्तिम चरणमा हामीलाई चाहिँ खाराको मोर्चामा चाहिँ सहभागी बनाइयो।
सहभागी बनाइयो है सर।
हजुर
खाराको विषयमा हामी एकछिनपछि कुराकानी गरौँला सर। यो गन्धकको अभियानको कुराकानी गरौँ न। रोल्पा रुकुम जो चाहिँ आधार क्षेत्र हो तत्कालीन माओवादीको, जहाँ चाहिँ त्यहाँको ढुङ्गा माटो पनि माओवादी भनेर चिनिन्थ्यो, अहिले पनि त्यही हिसाबले चिनिन्छ होइन?
हजुर हजुर
त्यति बेलामा त्यो रोल्पा रुकुममा खटेको एकजना जनमुक्ति सेना अलि सोही क्षेत्र जस्तो पनि हो गण्डक क्षेत्र होइन?
हजुर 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 एकदमै
त्यो क्षेत्रमा कतिको सहज थियो सर जनताहरूसँग घुलमिल हुने कुराहरू
जनताहरूले एकदमै सहयोग दिन्थे त्यतिखेर।
त्यतिखेर है?
हजुर, जनताको बिचमै हामी चाहिँ बस्न र हाम्रो क्रियाकलाप गर्न सकेका। जनताले सपोर्ट गर्दैन थियो भने त हामी अब यहाँ रोल्पाबाट गएको एउटा सेना त्यही घेराबन्दी परेर सबै त्यही सिद्धिने अवस्था थियो।
हजुर सेनाहरू हो।
तर त्यहाँका जनताहरू जो गरिब गरी खाने वर्ग, किसान, हामीलाई एकदमै माया गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर हजुर
एकदमै स्मरणीय छ कि आफ्नो घरको आमा बुवा दाजुभाइले भन्दा पनि बढी चाहिँ सद्भाव माया देखाउने, त्यो वर्गीय माया त्यस्तो हुन्छ होला सायद, हुने रहेछ।
हजुर हो, बढी माया सद्भाव देखाउने हो,
मलाई पनि अझै ती गाउँहरूका त्यो आमा बुवाहरूको चाहिँ याद आइरहेको छ बेलुका सुत्दाखेरि।
झलझली आउँछ है सर, हुन्थ्यो जस्तो लाग्ने।
एकदमै भेट्न पाए हुन्थ्यो, उहाँहरूसँग कुरा गर्न पाए हुन्थ्यो त्यस्तो लाग्छ एकदमै।
सर तपाईँ त 17 वर्षको हुनुहुन्थ्यो, कलिलो उमेर, अझ साँच्चै भन्ने हो भने स्कुलमा कलम चलाउँदै गर्ने उमेर हो तपाईँको त।
हजुर हजुर।
त्यो बेलामा गन्धकसम्म पुग्दै गर्दाखेरि कहिलेकाहीँ त्यहाँका अभिभावकहरूले, अलिक ठुला बडा मान्छेहरूले किन युद्धमा आछौ भनेर पनि सोध्नुहुन्थ्यो होला है?
त्यो लाउरे बुवाहरू हुनुहुन्थ्यो, गुरुङहरू, पेन्सनर, इन्डियन लाउरे ब्रिटिस लाउरे पेन्सनर आएका उहाँहरूले चाहिँ तिमीहरू अहिले चाहिँ यसरी बन्दुक बोकेर लड्छौ पढ्ने बेलामा, अनि पछि तिमीहरूको सत्ता आइहाल्यो भने पनि तिमीहरूको माथि माथिको मान्छेहरूले सबै सेवा सुविधा खान्छन्।
ए हजुर हजुर त्यही बेलामै भन्नुहुन्थ्यो है?
त्यो बेलामा हामीलाई सचेत गराउनुहुन्थ्यो उहाँहरूले, तिमीहरूलाई चाहिँ छोडिदिन्छन् हेर केटा, तिमीहरू यस्तो नगर, विदेश जाऊ, कतै जाऊ, कमाऊ, कि कुनै सिप सिक, यस्तो चाहिँ राइफल बोकेर नहिँड, तिमीहरूले पछि धोका पाउँछौ भनेर ती बुवा आमाहरूले, बुवाहरूले विशेष गरी चाहिँ हिजो चाहिँ युद्धै लडेको चाहिँ इन्डियन आर्मीमा भर्ती भएर लडाइँ लडेका पाखा पुराना पेन्सनर बुवाहरूले चाहिँ त्यसरी चाहिँ
हजुर हो त्यसरी भन्नुहुन्थ्यो। तर त्यति बेलामा त होइन होला, नेतृत्वले कसरी धोका दिन्छ होला र भन्ने लाग्थ्यो होला नि है सर?
एकदमै विश्वास, हामीलाई एकदमै विश्वास पार्टीको नेतृत्वप्रति यति तपाईँको धेरै विश्वास के तपाईँ उहाँहरूको एक आदेशमा ज्यान फाल्ने सम्मको चाहिँ तयार हुन्थ्यो हाम्रो टोली, हामी हुन्थ्यौँ, एक आदेशको फलो गर्थ्यौँ।
हो, एकदम विश्वास हो। हो हो, यति धेरै विश्वास कि हो तयार हुने,
हामीलाई एकदमै माया लाग्थ्यो कमान्डरहरूप्रति, पार्टी नेतृत्वहरूप्रति। हामी मरेर पनि उहाँहरूलाई चाहिँ बचाउनुपर्छ, किनभने हाम्रो अभिभावक उहाँहरू हो, उहाँहरूले गर्नुहुन्छ भन्ने त्यस्तो विश्वास थियो।
बचाउनुपर्छ। हजुर। अहिले पछिल्लो समय ती सहयोद्धाहरू, ती कमान्डरहरू जसको एक कासनमा त एक सिटीमा मर्न र मार्न तयार हुनुभयो, ती सहयोद्धाहरू जो हिजो त्यो भिरपुस्ताङ् जस्ता भिरहरूमा आफू पछाडिँदै गर्दा पनि ती सहयोद्धाले बचाउने भन्ने सपना देख्नुहुन्थ्यो, ती सहयोद्धाहरूसँग कहिलेकाहीँ भेटघाट छलफल कुनै माध्यमबाट केही छ सर?
त्यस्तो छैन सर। अहिले म एक दुईजना एकाध कोही अलि नजिकका साथीहरूसँग कहिलेकाहीँ यसो कुराकानी हुन्छ,
हजुर। हो
त्यस्तो सम्पर्क छैन। म चाहन्छु कि पूर्व जनमुक्ति सेनाको एउटा
हो
सङ्गठन स्थापित होस्, त्यो सङ्गठनमा हामी सबै आबद्ध हौँ र सम्पर्कमा रहौँ र आफ्ना पीडाहरू, आफ्ना समस्याहरू चाहिँ राख्ने एउटा थलो होस् भन्ने म चाहन्छु।
हो हो, सबै सम्पर्कमा रहौ। हो हजुर। तर त्यो अहिलेसम्म चाहिँ छैन।
छैन, म कतै चाहिँ जब म चाहिँ तपाईँको स्वैच्छिक अवकाश लिएर आएँ त्यसपछि म गाउँ जाने अवस्था भएन मेरो, फर्केर भएन।
अवकाशमा निस्किनु भयो। हजुर, भएन, पुनः स्थापना हुने अवस्था भएन,
म चाहिँ बिचमै यतै चाहिँ बाटोमै रहिहालेँ।
बाटोमै रहनु भएको छ। सर, एकजना 17 वर्षको किशोर जसले चाहिँ बन्दुक समायो, त्यो कलम समाउने उमेरमा बुवा आमालाई सहारा दिने समयमा बुवा आमालाई रुवाउँदै रुवाउँदै जनयुद्धमा हाम फाल्यो होइन, होडेरी जस्तो ठाउँबाट।
हजुर
जुन सपना बोकेर तपाईँ जनयुद्धमा सहभागी हुनुभयो, जुन जातीय भेदभाव, जुन वर्गीय विविधता थियो त्यसलाई अन्त्यको लागि जुन राज्य सत्ताको परिकल्पना गरेर तपाईँ बन्दुक समाउनु भएको थियो, बम बनाउनु भएको थियो, बम पड्काउनु भएको थियो, प्रत्येक पाइला पाइलामा रगत बगाउनु भएको छ, अझै पनि 6-7वटा ग्रेनेडका टुक्राहरू छन् तपाईँको शरीरमा।
हजुर
ती सपनाहरू कहाँ पुगे सर? कतिको पुरा भए सर? एकजना सह कम्पनी कमान्डर जसले 150जना सेनाहरूको कमान्डर हो तपाईँ, ती सपनाहरू कहाँ छन् सर अहिले?
हजुर।
कति पुरा भए?
अहिले आंशिक रूपमा त अब केही पनि भएन भन्न त मिल्दैन, किनभने राज्यको व्यवस्था चाहिँ परिवर्तन भयो।
हजुर हजुर
हिजो हामी हिँड्दै गर्दाखेरि राजतन्त्र थियो, देशमा गणतन्त्र आएको छ, लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिक कुराहरू आएको छन्।
हजुर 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 हजुर
हिजो राजनीतिको र नजान्ने वर्गले पनि अहिले आफ्नो हक अधिकारको लागि बोल्न सक्ने, होइन, लड्न सक्ने एउटा राजनीतिक चेतना चाहिँ हामीले स्थापित गर्न सक्यौँ र हाम्रो पार्टीले गर्न सक्यो।
लट्न सक्ने। हो हो हो।
केही उपलब्धिहरू भएको छन्, तर जस्तो हामीले सोचेका थियौँ अब त्यो चाहिँ पुरा हुन सकेन।
ए, जनमुक्ति सेनाले जुन सपना देखेर 10 वर्षको जनयुद्धमा सहभागी जना थियो, ती सपनाहरू पूर्ण रूपमा पुरा हुन सकेनन्।
सकेन। बिचमै आधा अधुरोमै हाम्रो लडाइँ टुङ्गाइयो, अब विश्राम गराइयो,
हजुर हजुर।
पुरा हुन सकेन सपनाहरू।
अन्तिममा सर, एकजना सह कम्पनी कमान्डरले हिजोको त्यो जनमुक्ति सेनाका आफ्ना सहयोद्धाहरू, शहीद परिवार, बेपत्ताका परिवारहरू, घाइते अपाङ्गहरू अनि सिङ्गो नेतृत्वहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, एकजना सह कम्पनी कमान्डरको केही सल्लाह सुझाव, केही सन्देश रहन सक्छ?
अब सपनाहरू धेरै बाँडिए हिजो, अब सबै पुरा हुन्छन् भन्ने त्यो पनि छैन।
हजुर हजुर
तर के हुनुपर्छ, कम्तीमा पनि हिजोको विरासतलाई, हिजोको त्याग तपस्या लगानी, त्यो शहीद परिवारको त्याग छ, अनि हाम्रो जनमुक्ति सेनाको त्याग छ, जनताहरूको त्याग छ, त्यो चाहिँ पार्टीले, राज्यले कुनै न कुनै तरिकाले सम्बोधन गर्नुपर्छ।
हजुर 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 हजुर।
र जनमुक्ति सेना जो समायोजनमा जानुभयो साथीहरू, उहाँहरू एउटा ठाउँमा हुनुहुन्छ, जो स्वैच्छिक अवकाश लिएर चाहिँ अब गाउँमा पुनर्स्थापना हुने सोचका साथ निस्किनु भएको साथीहरू छ, त्यसमा म पनि परेँ।
ओहो ओ ओ
अझैसम्म हामी चाहिँ समाजमा पुनर्स्थापना हुने वातावरण छैन, हुन सकिरहेका छैनौँ।
हुने वातावरण छैन। हो हो
हामीलाई एउटा गाइड, एउटा पार्टीको चाहिँ अभिभावकत्वको आवश्यकता छ।
हो अभिभावकत्व।
हामी हिजो घर छोडेर हिँड्यौँ, बुवा आमाले त्यसै नै अब हामीलाई चाहिँ एउटा भनौँ न अब कमाउने बेलामा चाहिँ अब छोडेर हिँड्यो भन्ने एउटा मनमा चाहिँ तुस पालेर बसिराखेका छन् होइन।
हो हो हो
सहज तरिकाले सहज छ हामीलाई, बाहिर चाहिँ लोलोपोतो पारे पनि एकदमै आत्मैदेखि संरक्षण गर्न नचाहिराखेको अवस्था छ।
हजुर हजुर हजुर
र पार्टीले पनि अब संरक्षण नगर्ने भने हामी एउटा अभिभावकविहीन जस्तो र समाजमा हामीले प्रशिक्षण 10 वर्षसम्म जे प्रशिक्षण गर्यो हामीले त्यही सिक्यौँ।
हो
बाह्य वातावरणको, बाह्य माहौलको, बाहिरी जिन्दगीको हामीलाई ज्ञान भएन।
भएन।
एक्कासी चाहिँ हामी त्यो सङ्गठन समाज यो सङ्गठन छोडेर चाहिँ हामी अल्पत्र पर्दाखेरि समाजले पनि हामीलाई एक्सेप्ट नगर्ने, हामी समाजसँग मिल्न पनि अब अलिकति गाह्रो, त्यही भएर अलिकति समस्या छ अहिले।
समाजमा आउँदै गर्दा हो हो
एउटा समाजले भन्नुहोस् न नजर चाहिँ अलिकति अब यिनीहरू हत्यारा हुन्, यिनीहरू चाहिँ युद्ध मात्र जानेका छन्, यिनीहरू मान्छे मारेर आएका हुन् जस्तो त्यस्तो नेगेटिभ तरिकाले चाहिँ कतिपयले हेर्छन् र हामी आफैमा अपहेलित भइराखेको जस्तो, हामीले गरेको गलत थियो त, हामीलाई किन समाजले चाहिँ अब उपेक्षा गरिराखेको छ जस्तो त्यस्तो महसुस हुन्छ।
हो युद्ध मात्र जानेका छन्। हो हो
अभिव्यक्ति हामीले कसैसँग गरेको छैनौँ, तर नगरे पनि अब त्यस्तो चाहिँ कतै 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 न कतै त्यस्तो आभास हुन्छ, यिनीहरू हत्यारा हुन्, मान्छे मारेर आएका हुन्, राम्रा मान्छे होइनन् भन्ने त्यस्तो कतै न कतै त्यस्तो आभास पाइन्छ।
देखिन्छ है सर। हो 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 देखिन्छ। उचित समयमा नेतृत्वले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको माग हो होइन सर?
गर्नुपर्छ।
यो द्वन्द्वको घाउहरू नत्र झन् भोलिसम्म पनि बल्झिन सक्छ।
यसको पीडा चाहिँ अब हामीले भोग्यौँ, मैले भोगेको पीडा मेरो छोरोले भोग्छ।
हजुर हो
हामी पुस्तौसम्म हाम्रो त्यो नराम्रो सन्देश चाहिँ जान सक्छ बेलैमा चाहिँ यसलाई चाहिँ समाजले समाधान गर्नुपर्छ भन्ने।
हो समाधान गरिनुपर्छ भन्ने हो। हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद।